देशको नाम र इज्जतलाई माथि उठाउने कुरा पनि हो। सवाल व्यक्तिको हिसाबले अरू पार्टीका मान्छेहरूलाई कता कता पोलेको पनि होला, तर देशको हिसाबले भन्ने हो भने गौरव गर्नुपर्ने कुरा हो। हामी त सङ्गठनको हिसाबले पनि भन्ने हो भने गौरव गर्ने कुरा हो। त्यस हुनाले सानो चित्त नराखिकन राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर वास्तवमा हामी सबैले सोच्न सक्नुपर्छ। यो फराकिलो सोच र मानसिकताको आवश्यकता छ र यसको अभाव खट्किरहेको छ। किनभने पानी र बानी माथिबाट तलतिर जान्छ। माथिकाले राम्रो काम गरेर देखाउँदाखेरि सबैलाई त्यही बाटो पछ्याउन मन लाग्छ। मूल ठाउँबाटै सबै कुरा प्रदूषित भयो भने त्यसले प्रदूषण पैदा गर्ने स्थिति बन्छ, अरूको काम प्रदूषण सफा गर्दै मात्रै हुने स्थिति बन्छ। त्यो प्रदूषण सफा गर्ने जिम्मेवारी प्रेस जगतको पनि हो। समाजमा फैलिरहेका विकृति र विसङ्गतिहरू, राजनीतिमा फैलिरहेका विकृति र विसङ्गतिहरूका विरुद्धमा सामाजिक परिवर्तन र रूपान्तरणको महान अभियानमा देशको गौरवलाई बुलन्द गर्ने कुरामा, जनतामा आत्मविश्वास पैदा गर्ने कुरामा, सबै खालका निराशाहरू चिर्ने कुरामा हामी आशावादी पत्रकारिताको पक्षमा छौँ। हामी सकारात्मक पत्रकारिताको पक्षमा छौँ। हामी नकारात्मकताको पक्षमा छैनौँ। जनतामा विकृतिहरू फैलियोस् र त्यो फैलियोस् भनेर आँखा चिम्लेर बस्ने पक्षमा छैनौँ। हामीले आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। त्यसो हुनाले पार्टीसँग जोडिएका हाम्रा पत्रकारको काँधमा अझै ठुलो जिम्मेवारी छ। वास्तवमा अहिले अनेकौँ समस्याहरूको तपाईँहरूले सामना गर्नु परिरहेको छ। त्यो समस्याको पाटोमा पनि म थोरै चर्चा गरौँला, किन समय अलि कम छ। विभिन्न कार्यक्रमहरूमा पुग्नुपर्ने हुन्छ। पुग्नुपर्ने भइसकेपछि यसै पनि समयको कटौती हुन्छ। मानिसहरू स्टेजमा गइसकेपछि लामो भाषण गर्लान् भन्ने मनमा त्राहिमाम मचिरहेको पनि हुन्छ। त्यस हुनाले म लामो केही भन्न गइरहेको पनि छैन, किन सूचनाको तपाईँहरू भण्डार हुनुहुन्छ र ज्ञानको पनि भण्डार हुनुहुन्छ। विश्लेषणको तपाईँहरूको पनि आफ्ना खुबीहरू छन्, तर हामीले भन्न चाहन्छौँ विश्लेषण पनि थरी थरीका हुन सक्छ। अचेल त सूचना होइन, सूचनाको नाउँमा सत्य होइन गलत कुराको पनि प्रचार प्रसार हुने गर्दछ। त्यसो हुनाले तपाईँहरू साँचो, इमान्दार, असल र एउटा उद्देश्यमूलक पत्रकारिताको पक्षमा, त्यसलाई भन्छ मिसन पत्रकारिता। त्यो मिसन देशलाई केन्द्रबिन्दुमा राखेर, देशको हितलाई केन्द्रबिन्दुमा राखेर, त्यो मिसन जनतालाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर, त्यो मिसन समाजलाई यथास्थितिमा होइन परिवर्तन र रूपान्तरणको दिशामा लिएर जाने त्यो मिसनलाई ध्यानमा राखेर र पार्टीसँग आबद्ध भइसकेको हुनाले, कम्युनिस्ट आन्दोलनसँग जोडिएको हुनाले कम्युनिस्ट आन्दोलनका चुनौतीहरूको सामना गर्ने, त्यसलाई सफलताको शिखरमा पुर्याउने त्यो सकारात्मक सोच राखेर त्यसमा पनि हाम्रो पार्टी कम्युनिस्ट आन्दोलनभित्र एउटा शक्तिको रूपमा उभिएको छ। यो पार्टीलाई अझै सशक्त र प्रभावकारी बनाउने तपाईँले पार्टीको योद्धा पनि हो, पार्टीको एउटा सिपाही पनि हो। त्यस हिसाबले पार्टीको हित र कल्याणलाई केन्द्रबिन्दुमा राखेर चल्ने हो। तपाईहरूले पार्टीका कार्यकर्ताहरूलाई पनि अनुशासनको पाठ पनि सिकाउनुपर्छ। आफै अनुशासनहीन हुने पनि होइन। पार्टीका कार्यकर्तालाई उत्साही पनि बनाउनुपर्छ, निराश बनाउने पनि होइन। किन भन्दाखेरि तपाईँहरूको सङ्गठनका अध्यक्षको तपाईँहरूले बदख्वाई गर्नुभयो भने, एकले अर्काको बदख्वाई गर्न थाल्यो भने, यही सङ्गठनको बदख्वाई हुन थाल्यो भने यो समाजवादी प्रयास सङ्गठन चल्नेवाला छैन भन्न थाल्ने हो भने तपाईँको यो सङ्गठनमा के रहन्छ उपादेयता? कसरी तपाईँ त्यसरी डडेलधुरामा जित्न सक्नुहुन्छ? तपाईँ कसरी अरू जिल्लाहरूमा जित्न सक्नुहुन्छ? तपाईँ कसरी प्रदेश प्रदेशको चुनावमा जित्न सक्नुहुन्छ? तपाईँ अरूको मन र भावना कसरी जित्न सक्नुहुन्छ? आफ्नो समर्थकको पङ्क्ति कसरी विस्तार गर्न सक्नुहुन्छ? आफ्ना समर्थकहरूको पङ्क्तिमा तपाईँले उत्साह जगाउन सक्नुपर्छ। त्यसो हुनाले बोलेका कुरा पनि महत्त्वपूर्ण हुन्छन्, लेखेका कुरा त झन् ज्यादा महत्त्वपूर्ण हुन्छ। बोलेका कुराहरू उडेर जान सक्लान्, लेखेका कुराहरू उडेर जाँदैनन्। फोटो खिचेका कुराहरू पनि उडेर जाँदैनन्। त्यसो हुनाले मैले भन्ने गरेको छु, फोटो सप्रमाण हुने गर्दछ, लेखितम सप्रमाण हुने गर्दछ, र त्यसको कुराको ठुलो महत्त्व पनि हुन्छ। यस अर्थमा तपाईँ जो एकदम महत्त्वपूर्ण क्षेत्रसँग जोडिनु भएको छ र आजदेखि होइन, निकै लामो समयदेखि तपाईँहरूको यो यात्रा, चाहे शम्भुजीको कुरा गरौँ, चाहे किशोरजीको कुरा गरौँ, अहिले यहाँ आउन सक्नु भएन, गोपाल थपलियाजीको कुरा गरौँ या अरू अनेक साथीहरूको कुरा गरौँ, तपाईँहरूको यो यात्रा हिजो अस्ति सुरु भएको होइन। तपाईँहरूको यात्रा लामो समयदेखि निरङ्कुश पञ्चायती व्यवस्थाको कालदेखि, अत्यन्तै सङ्कटपूर्ण अवस्थादेखि, चुनौतीको अवस्थादेखि अनेक प्रतिकूलताहरूलाई चिर्दै तपाईँहरू अगाडि बढ्नु भएको छ। त्यो बेलामा पनि तपाईँहरूले हामीसँग, हाम्रो पार्टीसँग जोडिएर पार्टीको प्रवक्ता भएर भूमिका निर्वाह गर्नुभएको छ। त्यसो हुनाले तपाईँले प्रत्येक राजनीतिका उतार चढावहरू, अन्तर्राष्ट्रिय राजनीतिका उतार चढावहरू, राष्ट्रिय राजनीतिका उतार चढावहरू, पार्टीहरूका उतार चढावहरू, प्रत्येक घटनाक्रमहरूका उतार चढावहरूको तपाईँहरूसँग जानकारीको फेरिस्त छ। प्रमाणको रूपमा खोज्दै जाने हो भने लिखित आधारहरू छन्। यस अर्थमा हामी तपाईँहरूको यो भूमिकाप्रति गौरवबोध गर्दछौँ। त्यसमा पनि यही भूमिकाको कारणले तपाईँले राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय ख्याति पनि प्राप्त गर्नुभएको छ, आफ्नो स्थान पनि बनाउनु भएको छ। अहिले त एउटा सङ्गठनको पदमा आसीन भएको हुनाले हामीले सम्मान गर्यौँ। त्यसबाहेक पदमा आसीन नभए पनि अरू कतिपय क्षेत्रमा तपाईँहरूले खेलिरहनु भएको, अन्तर्राष्ट्रिय समुदायले पत्याइरहेको अवस्था पनि छ। त्यसप्रति पनि हामी सबैले गौरवबोध गर्नुपर्छ। हामीसँग जोडिएका साथीहरू समाजवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि पनि र समाजवादी मुलुकहरूले गरेका प्रगति र उन्नतिहरूको व्यापक प्रचार प्रसार गरेर समाजवादको भविष्य छ है, पुँजीवादको भविष्य छैन भन्ने एउटा सन्देश सम्प्रेषण गर्ने जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। त्यसै गरी कसरी समाजवादका विरोधी शक्तिहरू लागेका छन्, अनेकौँ दाउ पेचहरू खेलिरहेका छन्, षड्यन्त्र र अनेक किसिमका जाल झेलहरू कसरी गरिरहेका छन्, यी सबै कुराहरूलाई पनि भण्डाफोड गर्ने, त्यसको आन्द्राभुँडी सबै केलाएर जनताको माझमा पस्किने कामहरू पनि तपाईँ गरिरहनु भएको छ, गर्न सक्नुहुन्छ। त्यसो हुनाले अहिले विश्वमा यो दुईटा विचारको बीचमा पनि, दुईटा शक्तिको बीचमा पनि सङ्घर्ष चलिरहेको छ। पुँजीवादले जित्ने हो कि समाजवादले जित्ने हो, समाजवादी मुलुक अगाडि बढ्ने हो या पुँजीवादी मुलुक अगाडि बढ्ने हो, दुईटैको बीचमा प्रतिस्पर्धा चलिरहेको छ। र तपाईँ हामीले देखिरहेका छौँ, समाजवादी मुलुकहरू माथि थिए, फेरि तल झरे, फेरि माथि उठ्दै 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 गएका छन् र संसारको दोस्रो ठुलो शक्तिको रूपमा आफूलाई उभ्याउन सक्षम भएका छन्। र आउँदो केही वर्षभित्र फेरि पहिलो शक्तिको रूपमा उदय हुने स्थिति सृजना पनि भइसकेको छ। दुनियाँलाई आफ्नो मुट्ठीमा राख्न सकिन्छ, कज्याउन सकिन्छ भन्ने ठान्ने शक्तिहरू पनि छन्। शक्तिको उनीहरूमा मात चढेको छ। यो शक्तिको मात भनेको बडो खतरनाक हुँदो रहेछ। कसैमा त्यो मात लागिसकेपछि त्यो अहङ्कारी हुँदो रहेछ। त्यो अहङ्कारी मात्र होइन, उसले न्याय अन्याय, साँचो झुटो उसलाई केही मतलब हुँदैन। उहिलेका कालहरूमा पनि हामी सुन्छौँ, किंवदन्ती नै भए तापनि महाभारतको कालको कुरा होस्, रामायणको कालको कुरा होस्, त्यस बेलाका दम्भीहरू, अहङ्कारीहरू, तिनीहरूको कसरी नाश भयो। यस अर्थमा पनि हामी केही कुरामा विश्वास गर्दछौँ कि सत्यको जित हुन्छ, न्यायको जित हुन्छ। र हामीले उद्देश्य राखेका छौँ संसारमा जुन किसिमको असमानता छ, भेदभाव छ, अन्याय छ, अत्याचार छ, विभेदहरू छ, धनी गरिब बीचको विभेद, पानी चल्ने नचल्ने कथित जातको विभेद, लैङ्गिक विभेद, महिला र पुरुषको बीचको विभेदको नाउँमा महिलाहरूमाथि हुने गरेको उत्पीडन, अत्याचार, जातीय विभेद कतिसम्म चर्को हुन्छ भन्ने कुरा भर्खर मात्र एउटा घटनाक्रम घटेको तपाईँलाई जानकारी छ होला। रौतहट जिल्लाको एउटा राजदेवी भन्ने नगरपालिका, गौर नगरपालिकाको छेउमा एउटा सुटकेसमा एकजना महिलालाई हत्या गरेर राखिएको घटना, त्यो घटनासँग जोडिएको पात्र, त्यो पात्रको पनि बारेमा पनि सुन्नुभएको होला, उनको आफ्नै भिडियो पनि सुन्नु पनि भएको होला। उसले कसरी दुईटैको बिचमा प्रेम थियो, तर दलित र गैर दलित भएको हुनाले कस्तो अपमान उसले सहनु पर्यो। उसले अदालतमा गएर कोर्ट म्यारेज गर्दाखेरि पनि भारतको अदालतमा मात्र होइन, नेपालको अदालत सर्लाहीमा कोर्ट म्यारेज गर्दा पनि समाजले मानेन, परिवारले स्वीकार गरेन। त्यसपछि पनि उनीहरूको बीचको सम्बन्ध कायम रह्यो। त्यो सम्बन्ध कायम भएको स्थितिमा फेरि उनीहरूमाथि वज्रपात भयो। परिवारकै मान्छेले उनीहरूलाई अत्याचार गर्न थाले। अत्याचार गरिसकेपछि जिन्दगी बाँच्नु बेकार छ भन्ने निष्कर्षमा पुगेर अनि दुईटैले दुईटैलाई मर्ने स्थितिमा पुर्यायो। कसै एउटाले अर्कोलाई मार्यो, अर्कोले आफ्नो जिउमा आगो लगायो, दुईटैको मृत्यु भयो। यसभित्रका अरू पनि तानाबना के के छन्, घटनाक्रमहरू अरू के के रहेछन्, यसभित्र जोडिएका पक्षहरू के छन्, समाजको एउटा तस्बिर त्यसले प्रष्ट पार्दछ। त्यसो हुनाले हाम्रो समाजमा रहेका यस्ता खालका जुन विभेद तपाईँलाई म सम्झाउन चाहन्छु, यही विभेदलाई ध्यानमा राखेर म प्रधानमन्त्री भएको बेलामा दलितहरूको गैर दलितसँग बिहा गर्नेहरूलाई 1 लाख रुपियाँको सरकारको हामीले छुट्टै रकम दिने र प्रोत्साहित गर्ने निर्णय गरेका थियौँ। कुरो गरेर होइन, कुरो पनि गर्नुपर्छ, कन्भिन्स पनि गर्नुपर्छ, पार्टीहरू पनि लाग्नुपर्छ र सामाजिक अभियान पनि चलाउनुपर्छ, मान्छेको चेतना ज्ञानमा परिवर्तन पनि गर्नुपर्छ, तर सँगसँगै प्रोत्साहन राज्यले साथ पनि दिनुपर्छ, राज्यको निकायले साथ दिनुपर्छ भन्ने मान्यता राखेर हामीले प्रतीकात्मक नै हो त्यो पनि गरियो। दलितहरूको यो बिचको विभेद गरिबी अभावको कारण पनि हो एउटा। त्यसो हुनाले उनीहरूले बस्ने बस्तीहरूको सन्दर्भमा, उनीहरूको घरको सम्बन्धमा पनि जनता आवास कार्यक्रमको सुरुवात गरेर दलितकी छोरीहरू नर्स हुन पाउँदैनथे, नर्सिङ एजुकेसनको निम्ति स्पेसल प्रोत्साहन दिएर कसरी भूमिका खेलियो, यी सबै कुराहरू पनि मैले तपाईँलाई स्मरण गराउन चाहेको छु। किनभने एउटा भाष्य छ, सबै नेता उस्तै हुन्, सबै पार्टी उस्तै हुन्, जसले जिम्मा पाए पनि गर्ने कोही होइनन्। कसले गर्छ? नेपालका मान्छेले नगरेर के विदेशीले आएर गर्छन्? हामीले नगरेर के अरू कसैले गर्छन्? सिद्धान्त र आदर्शप्रति समर्पित भएकाले नगरेर सिद्धान्तै र आदर्श नभएकाहरूले पार लगाउँछन्?